बालेन सङ्ग भिड्न डराएर छोडे चुनाबी मैदान। बालेनले दिए कडा चेतावनी। बिस्वभर तरङ्ग। ओलीको राजनीति सकियो। आचार संहिता उल्लङ्घन, बालेनदेखि हेमराजसम्मलाई आयोगले सोधे स्पष्टीकरण। प्रधानमन्त्रीको स्पष्टीकरण, पद छाडेका सबै मन्त्री रासोपामा गएका छैनन्। 88 करोडको ठेक्कामा रासोपा उम्मेद्वारको र्याइँ मुख्यमन्त्री धम्काएपछि आयोगले चलायो डन्डा। ग्राउन्ड जिरो धनुषा 4 रघुवीरलाई बालेनको डर, महेन्द्रलाई चन्द्रमोहनको भर। ओली र बालेनलाई जुन कुराको थियो भर, आयोगले गर्यो त्यही प्रहार। बालेनलाई आयोगले सोध्यो दोस्रो स्पष्टीकरण, 29 मध्ये 14 जनाले मात्र दिए जवाफ। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला, साथै भिडियोलाई अन्तिमसम्म हेरी सेयर गर्न नबिर्सनुहोला। आउनुहोस् अब पुरा समाचारतर्फ लागौँ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने थप 9 जनालाई स्पष्टीकरण सोधेको छ। शनिबारसम्म आयोगले 21 स्पष्टीकरण माग गरेकोमा आइतबार र सोमबार गरी थप 9 स्पष्टीकरण माग गरेको हो। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार बाजुरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार हेमराज थापाले पीएस बानिया जेभीले ठेक्का लिएको मार्तडी कोल्टी सडक निर्माण परियोजनाको विषयलाई जोडी बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई लक्षित गरी मुख्यमन्त्री कार्यालयमा आएर अपमानजनक र धम्कीपूर्ण भाषा प्रयोग गरेका साथै सामाजिक सञ्जालमा पोस्ट समेत गरेको उजुरी भएकाले स्पष्टीकरण सोधिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाहलाई आयोगले आइतबार दोस्रो पटक स्पष्टीकरण सोधेको छ। सादा पोसाकका प्रहरी बालेनलाई भोट माग्दै भन्ने बेहोराको सबै दृश्य सामग्री प्राप्त भएकोले दोस्रो पटक स्पष्टीकरण सोधेको आयोगले जनाएको छ। शाहको निर्वाचन प्रचार प्रसारका क्रममा निजको श्रीमतीसँग सादा पोसाकका प्रहरी खटिएको सम्बन्धमा के कसो भएको हो भनी आयोगले स्पष्टीकरण सोधेको हो। शाहलाई 3 दिनभित्र जवाफ माग गर्दै आयोगले स्पष्टीकरण सोधेको हो। नेपाली कम्युनिस्ट पार्टीले निर्वाचन आचार संहिताको प्रतिकूल हुने गरी प्रतिनिधि सभा सदस्य सिन्धुपाल्चोक जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन कार्यालय बाहिर आफ्नो दलको निर्वाह चिन्ह पेन्ट गरेर राखेको भनी स्पष्टीकरण सोधेको छ। उजुरीमा उल्लेख भएको बेहोरामा के कसो भएको, यदि आचार संहिताको उल्लेखित व्यवस्थाको प्रतिकूल हुने गरी दलको निर्वाचन चिन्ह प्रदर्शन गरेको प्रमाणित भएमा त्यस दलको जिल्ला कार्य समितिलाई प्रचलित निर्वाचन कानुन बमोजिम किन कारबाही गर्नु नपर्ने हो? यही विषयलाई लिएर आयोगले सोही क्षेत्रका उम्मेद्वार माधव सापकोटालाई पनि स्पष्टीकरण सोधेको छ। यसै गरी रुद्र गिरी, मंगल प्रजा र अशोक टमानीलाई पनि स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता अनुगमनको कार्यालय झापाले सामाजिक सञ्जाल अनुगमनलाई कडा पारेको छ। फेसबुक, युट्युब लगायत सञ्जालबाट कुन पार्टी र चुनाव चिन्हमा मतदाता गर्नुहुन्छ भनेर प्रश्न सोध्ने रोक लगाएको छ। यस्ता प्रश्नले गोपनीयता भङ्ग गर्ने र निर्वाचन आचार संहिता उल्लङ्घन हुने समितिको ठहर छ। सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत तेज प्रसाद प्रसाई र कुन उम्मेदवारलाई मतदाता गर्नुहुन्छ, कुन चाहिँ चिन्हमा भोट हाल्नुहुन्छ भन्ने प्रश्न राखेर मतदाताको गोपनीयता भङ्ग गर्ने काम भइरहेको देखिएको छ। समितिको सूचनामा भनिएको छ, सूचना जारी भए पश्चात कोही कसैलाई यस प्रश्नको कार्य भए गरेको पाइएमा कानुन बमोजिम कारवाही हुनेछ। निर्वाचन आयोगले पछिल्लो समय सामाजिक सञ्जाल र चुनावी प्रचार प्रसारका सम्बन्धमा लिएको कडा नीतिले आगामी चुनावी सरगर्मीलाई नयाँ मोड दिएको छ। झापा जिल्ला क्षेत्र नम्बर 5 बाट उम्मेद्वार बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाहसँग सामाजिक सञ्जालमा धेरै फलोअर छन्। यो निर्णयले उनीहरूलाई नयाँ चुनौती थपिएको छ। आयोगले यसपटक उम्मेद्वारको खर्चको सीमा र सामाजिक सञ्जालमा गरिने विज्ञापनमा कडाई गरेको छ। एमाले अध्यक्ष ओलीले आफ्ना भाषण र ओली बा जस्ता पपुलिस्ट न्यारेटिभ फैलाउन सामाजिक सञ्जालको अधिकतम प्रयोग गर्दै आएका छन्। यता कुनै दलको मेकानिजम बिना नै अर्गानिक डिजिटल लहरका भरमा मेयरको चुनाव जितेका बालेन शाहका लागि पनि प्रचारको नयाँ परिभाषाले टाउको दुखाउनेछ। ओलीलाई पर्न सक्ने 3 असरहरू। एकमा पार्टी मेकानिजमको डिजिटल बुस्टिङ सीमित मात्र एमालेको बलियो IT टिमले गर्ने संगठित प्रचार र भिडियो बुस्टिङ अब खर्चको कडा निगरानीमा पर्नेछ र जसले गर्दा केन्द्रीकृत सन्देश प्रवाहमा अवरोध पुग्नेछ। दुईमा मिम वारफेयर र न्यारेटिभ निर्माणमा अवरोध। एमालेको प्रचार शैलीमा ओलीका ठट्टा र विपक्षीमाथिका व्यङ्ग्यलाई मिम बनाएर तल्लो तहसम्म फैलाउने ठूलो संयन्त्र छ। नयाँ नियमले कस्ता कन्टेन्टहरूलाई नेगेटिभ क्याम्पेनिङ मानेर हटाउन लगाएका ओलीले विपक्षीको मनोबल गिराउन प्रयोग गर्ने सबैभन्दा धारिलो अस्त्र भुत्ते हुनेछ। भाइरल मेकानिक्समा धक्का। ओलीका भाषणका क्लिपहरू एकै पटक हजारौं एकाउन्टबाट सेयर गराउने अल्गोरिदम म्यानिपुलेसनलाई आर्टिफिसियल इन्टेलिजेन्स मार्फत ट्र्याक गरिँदा उनको अनलाइन परिस्थिति अर्गानिक मात्र सीमित हुने पुग्छ। यस्तै बालेनलाई पर्न सक्ने तीन असर। एकमा अर्गानिक भर्सेस पेड कन्टेन्ट। बालेनको मुख्य शक्ति अर्गानिक सेयरिङ हो। समर्थकले गर्ने प्रचारलाई पनि आयोगले उम्मेदवारकै खर्चमा जोड्ने भएकाले उनका फ्यानहरूले सोचे जति स्वतन्त्र पाउने छैनन्। दुईमा कोअर्डिनेट रिपोर्टिङ जोखिम। बालेनको प्रचार पूर्णतया स्वतन्त्र प्रयोगकर्तामा निर्भर छ। विपक्षी दलका सङ्गठित IT सेलले बालेन समर्थकका एकाउन्टहरूलाई कोअर्डिनेट रिपोर्टिङ गरेर एउटा गराइदिन सक्छ। नयाँ नियमको आडमा आयोगले यस्ता उजुरीहरूलाई छिटो सम्बन्ध गर्दा बालेनको डिजिटल सञ्जाल छिन्नभिन्न हुन सक्छ। तीनमा बालेनको एउटा ठूलो शक्ति भनेको समर्थकहरूले आफै पैसा खर्च गरेर फेसबुकमा पैसा तिरेर विज्ञापन गरिदिने डिसेन्ट्रलाइज्ड मोडल हो। आयोगले अब जुनसुकै प्रचारलाई उम्मेदवारको आधिकारिक खर्चमा जोड्ने हुनाले समर्थकको एउटा सानो गल्तीले पनि उम्मेदवारी रद्द हुन सक्नुको कानुनी कारबाहीमा पर्न सक्ने जोखिम हुनेछ। प्रतिनिधि सभा निर्वाचनका लागि धनुषा क्षेत्र नम्बर 4 मा राजनीतिक दल र स्वतन्त्र गरी 37 उम्मेदवार छन्। मुख्य प्रतिस्पर्धा भने काङ्ग्रेसका निवर्तमान सहमहामन्त्री महेन्द्र यादव, नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका राजकिशोर महतो, जनता समाजवादी पार्टी जसपाका कृष्णचन्द्र शाह र जनमत पार्टीका इन्द्रजित कुमार यादव बीच हुने आकलन छ। मधेसमा प्रमुख दलका उम्मेदवारको चुनावमा स्रोत साधन परिचालनका लागि डमी उम्मेदवार पनि खडा गर्ने गर्दछन्। एक उम्मेदवारले हामीलाई भने प्रचार प्रसारका लागि गाडीको प्रयोग र चुनावी खर्च विवरण देखाउन सजिलो हुनेछ। अन्तिममा यति स्वतन्त्र उम्मेदवारहरूले समर्थन गरे भने माहौल देखाउन पनि सजिलो हुन्छ। मेरा मात्र 5 जना डमी उम्मेदवार छन्, ती सबैले मेरा लागि काम गरिरहेका छन्। मधेस प्रदेशमा दलका भन्दा स्वतन्त्र उम्मेदवार बढी देखिनुको कारण डमी उम्मेदवार भएको भन्दै धनुषा 4 मा काङ्ग्रेसका महेन्द्र यादव र एमालेका रघुवीर महाठेसबीच भिडन्त हुने आकलन उनले गरेका छन्। यता रासोपा र मधेसवादी दलका उम्मेदवार पनि सशक्त देखिएका छन्। मधेसमा रासोपाले बालेन कार्डले देखिएको लहरबाट धनुषा 4 पनि टाढा छैन। अर्कोतिर मधेसवादी दलको पनि ग्रास रुटसँगै संगठन छ। यद्यपि धनुषा 4 मा महेन्द्र र रघुवीर बीच विगतदेखि नै कडा टक्कर देखिन्छ। गत निर्वाचनको परिणाम हेर्दा दुई बीचको मतमा खासै अन्तर देखिँदैन। रघुवीरले 124 मतले महेन्द्रलाई हराएका थिए भने यादव समुदायको बाहुल्य रहेका यस क्षेत्रमा महेन्द्र हार्नुको कारण काङ्ग्रेसकै अन्तर्घात ठानिएको छ। काङ्ग्रेसको गढ र यादवको बाहुल्य भए पनि गत निर्वाचनमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवबाट छोरा चन्द्रमोहन यादवको असन्तुष्टि सम्बोधन गर्न नसक्दा झिनो मतान्तरले महेन्द्र हारेको काङ्ग्रेसकै नेताहरूको बुझाइ छ। हामीलाई कानुनी रूपमा पनि महेन्द्रले पार्टीभित्रको असन्तुष्टि व्यवस्थापन गर्न नसक्दा चुनाव हार्नु परेको बताएका छन्। यस पटकसम्म चन्द्रमोहनलाई समानुपातिकमा मधेसतिर तर्फ एक नम्बरमा राखिएकाले महेन्द्रलाई अन्तर्घात हुन सक्ने डर कम देखिन्छ। चन्द्रमोहनलाई साथमै राखेर उनले यो पटक हाम्रो पार्टीमा आन्तरिक एकता मजबुत छ, मलाई सहानुभूतिको मत पनि आउँछ, चुनाव जित्नेमा कुनै शङ्का छैन। उता एमाले उम्मेदवार रघुवीर पनि आसन्न निर्वाचन आफूले सहजै जित्ने दावी गर्छन्। लगातार जितको प्रभाव, पटक पटक मन्त्री बन्ने क्षेत्रमा गरेको विकास, साङ्गठनिक पनि पकड, समन्वयनको अनुभव र स्थानीय तहमा पार्टीको पहुँच आफ्नो जितको आधार रहेको तर्क उनी गर्छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओली र सचिव महेश बस्नेतबाट मधेसी समुदाय लक्षित टिप्पणीको रफू भर्न रघुवीरलाई हम्मे हम्मे परेको छ। ओलीले धनुषा र महोत्तरीलाई फोहोर सरकारमा रूपमा चित्रण गर्दै दिएको अभिव्यक्ति यहाँका मतदाताको मनमा गढेको पाइन्छ। आगामी प्रधानमन्त्री पदका दावेदार ओली र बालेन शाहबीचको टकराव प्रभाव धनुषा 4मा देखिँदा रघुवीरलाई चुनौती थपिएको छ। साथै गत निर्वाचनमा धनुषा संसदीय राजनीतिमा प्रभाव पार्ने हत्या मुद्दामा जेल सजाय काटिरहेका सञ्जय शाह टकलालले पनि रघुवीर छाडेर रासोपा रोजेको चर्चा छ। भदौ 23लाई मुद्दा बनाएको रासोपा र भदौ 24लाई मुद्दा बनाएको एमालेको लडाईँ झापापछि धनुषामै कडा हुने देखिन्छ। रासोपाले मधेसको राजधानी जनकपुरमा चुनावी सभा गर्दा एमालेलाई नै मुख्य निशाना बनाएको थियो। अर्कातिर धनुषामा रघुवीरले परिवारको आक्षेप खेपिरहेका छन्। उनकी पत्नी जुली महतो धनुषाकै क्षेत्र नम्बर 3 मा उम्मेदवार बनेकी छिन्। यसअघिको निर्वाचनमा गरिएका बाचा ओलीको अभिव्यक्ति र परिवारको आक्षेप चिर्दै अगाडि बढ्नुपर्ने चुनौती रघुवीरलाई छ। राजनीतिक विरासत र विगतको जित जोगाउने ध्येयमा देखिएका रघुवीर 2033 सालमा तत्कालीन नेकपा एमालेको सदस्यता लिएर पार्टी राजनीतिमा प्रवेश गरेका थिए। उनी 2037 सालमा अनिरा विश्वको प्रथम पूर्वाञ्चल अध्यक्ष भएका थिए। 2045 सालमा एमालेको केन्द्रीय कमिटी सदस्य भएका रघुवीर 2056मा एमाले विभाजन हुँदा मालेतिर लागेका थिए। 2056 सालको प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन मालेबाट धनुषा 3मा एमालेका गंगाराम यादवसँग उनी पराजित भएका थिए। उनी 2064 सालको प्रथम संविधान सभा चुनावमा धनुषा 4बाट उम्मेदवार हुँदा पनि तत्कालीन मधेसी जनअधिकार फोरमका सञ्जय शाह टक्लावसँग हारेका थिए। तत्कालीन धनुषा 5बाट चुनाव जितेका काङ्ग्रेसका डाक्टर रामवरण यादव राष्ट्रपति बनेपछि भएको उपनिर्वाचनमा महाठेस विजयी भएका थिए।